एकछिन ध्यानपूर्वक सुनिदिनु होला र मेरो भनाइ सही लागेमा यो सही कुरा जनमानसमा पुगोस् भनेर तपाईँले सेयर पनि गरिदिनुहोस् होला भन्ने म नम्र निवेदन गर्दछु। मेरो कुरा अब सुरु गरेँ। हाकिमपाडामा जुन प्रकारले पहाडी क्षेत्रबाट आफ्नो भूमि समतलमा अध्ययन गर्न गएका हाम्रो चेलीहरू माथि मात्रै नभएर सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खा, नेपाली भाषी गोर्खाहरूको नागरिकतामाथि प्रश्न उठाउने खालको बयान लालझन्डा विदेशीको लगायो नि हामी, त्यसको म कडा कडा प्रतिवाद गर्दछु, भर्सना र विरोध गर्दछु है। साथै म स्मरण गर्न चाहन्छु तपाईँहरूलाई, यो जुन हाकिमपाडामा हामीलाई विदेशीको लालछना लगाइयो त तिमीहरू नेपालबाट आएको हो भने नि, यो अस्ति हाकिमपाडामा मात्रै भनेको होइन। विगतमा भारतको प्रधानमन्त्री जस्तो गरिमाई पदमा रहेको प्रधानमन्त्रीले पनि तिमीहरू विदेशी हौ भनेको हो। त्यति बेला पनि हामीले विरोध जनायौँ, सडकमा उत्र्यौँ, आन्दोलन गऱ्यौँ, हामी भारतीय नागरिक हौँ, हामीले त्यसो भन्नु पाइँदैन, संविधानले त्यो भन्नु दिँदैन भनेर भन्यौँ। हामीले जसले पनि भन्छ उसलाई कडा कारवाही हुनुपर्छ भनेर भन्यौँ, त्यति बेला पनि भयो। अहिले पनि हामी भनिरहेको छौँ, सडकमा उत्रिएका छौँ होइन, उत्रिएका छौँ र हामी त्यो प्रतिवाद गरिरहेका छौँ। र भोलि पनि हामीलाई त्यसो भन्छ, विदेशी हौ भन्छ। र यो क्रम हामीलाई विदेशी भन्ने क्रम चलि नै रहन्छ। हिजो पनि भन्यो, आज पनि भन्यो, भोलि पनि भन्छ, यो क्रम रोकिँदैन। र यो क्रम रोक्नुलाई चाहिँ हामीले के गर्नुपर्ने? हामीले यो जुन विदेशी भनिरहेको छ हामीलाई, यसलाई जराइबाट उन्मूलन गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने भन्ने तर्फमा सोच्ने दिन आएको छ। हामीलाई किन चाहिँ यसो भन्छ भन्ने कुरा, पक्कै पनि भारत र नेपालको सिमाना खुल्ला भएर हामीलाई विदेशी भनेको त होइन होला, होइन होला नि त, त्यसले त होइन। यो चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो मान्छेमा चेतना नभएर हो नि त। यहाँ हाम्रोमा चेतना चाहिँ छ, तर कस्तो चेतना छ भन्दाखेरि नेता प्रेमी चेतना, दल प्रेमी चेतना, पार्टी प्रेमी चेतना, झोले चेतना। अब हौ त्यो चेतना भएकोले गर्दा चाहिँ हामी जाति चेतना चाहिँ छैन नि त। जातीय चेतना नभएकोले गर्दा पनि, जातीय चेतना भएको त जातिले प्रतिरोध गर्नुपर्ने हो नि त, होइन? हिजो अस्ति देख्नुभयो त, सबैले आफ्नो के दियो, प्रतिक्रिया दियो अरे, पार्टी भएर दियो, जाति भएर कसले पनि दिएन। अब जाति भएर प्रतिरोध गर्ने समय आएको छ, हामी जाति भएर बाँच्ने समय आएको छ। हामी जात जातमा विभक्त भएका छौँ। त्यहाँ राई भएर उसले त्यो राई त्यो नेपालबाट आएको भनेको होइन, त्यो लिम्बू त्यो नेपालबाट आएको भनेको होइन, त्यो गुरुङ त्यहाँबाट आएको भनेको, त्यो कामी त्यो त्यहाँबाट आएको नेपालबाट आएको भनेको होइन त। गोर्खा जातिलाई भन्ने कुरा हो, गोर्खा भएर बाँच्नुपर्छ। यो बोर्डको क्या जात जातमा के अरे बोर्डको अध्यक्षहरू भएर बस्नु भएको छ नि, तिमीहरूले पनि सोच्ने दिन आएको छ, यो सबले सोच्ने दिन आएको छ। र म भन्छु, दार्जिलिङमा जति पनि राजनीतिक दलहरू खोलिएको छ नि, त्यो दलहरू जातीय उन्मुक्ति दिन लागेको होइन। यो पढेको विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्छ। आज जुन विद्यार्थी भाइ बहिनीलाई आज त्यो हाकिमपाडामा भयो नि, हौ त्यस्तो विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्छ। यहाँ दलहरू राज्य सरकारले खोलिदिएको छ, स्टेट गभर्मेन्टले खोलिदिएको छ, केन्द्र सरकारले, सेन्ट्रल गभर्मेन्टले खोलिदिएका पार्टीहरू छ, जुन पार्टीले सरकारले जे भन्यो त्यो गर्छ भविष्यमा। त्यसले गर्दा पनि जातिको चिन्ता गर्ने मान्छे चाहिएको छ हामीलाई। हामीलाई विदेशीको लालछना नि एक दुईजना व्यक्तिले प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको हातबाट पद्मभूषण पुरस्कार पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ भोलि गएर नेपाली भाषी गोर्खालाई भारतमा चाहिँ विदेशी भन्दैन भन्ने कुरा होइन। एक दुईजना फुटबलरलाई चिन्दा, एक दुईजना दुई चारजना आइपिएस अफसर हुँदा होइन, दुई चारजना डब्लुबिसिएस अफसर हुँदा चाहिँ हामीलाई अब भारतमा चाहिँ तपाईँको विदेशी भन्दैन भन्ने कुरा होइन। हो, त्यो जातिसँग जोडिएको कुरा हो, तर त्यो उहाँको व्यक्तिगत कुरा हो, व्यक्तिलाई जाने श्रेय हो। जातिलाई चाहिँ अब कसो गर्दा चाहिँ हाम्रो जातिलाई चाहिँ के अरे विदेशीको लालछना लाग्दैन भन्ने कुरातर्फ जानुपर्छ। त्यसको लागि चाहिँ एउटा चेतना हुनुपर्छ, त्यो भाषिक चेतना र राजनीतिक चेतना। राजनीतिक चेतना हुनुपर्छ। राजनीतिक चेतना भाषिक चेतना भएपछि हामी सही मान्छेलाई भोट दिन्छौँ, सही मान्छे त्यो जग्गामा जान्छ। तर हामीलाई थाहा हुँदैन हामी कस्तो मान्छेलाई भोट दिन्छौँ। फेरि अहिलेको पढ्ने लेख्ने नानीहरूले, विद्यार्थीहरूले के भन्छ, "I hate politics, politics is a dirty game" भन्छ। अब तिमी पढ्ने लेख्ने मान्छेले चाहिँ हातमा डिग्री, दक्षता, क्षमता लिएर चाहिँ होइन, म राजनीति मन पर्दैन भन्दै बाहिर जानु थाल्यो, बाहिरै बस्नु थाल्यो भने त यहाँ गुन्डाहरूले त चलाउँछ त। अन्त ज्ञान नभएकोहरूले चलाइसकेपछि के हुन्छ? उनीहरूलाई न जातिको चिन्ता छ, न भाषाको चिन्ता छ, न सिमानाको चिन्ता छ, के को पनि चिन्ता नहुने राजनीति गरे चाहिँ हौ यसरी भनाइ खानुपर्छ। त यो भनाइ नखानु हो भने चाहिँ जातीय चेतना आएको हुनुपर्छ। पोलिटिक्स नगर, okay, do not take part in politics, do not involve in politics, but what is politics भन्ने कुरा बुझ्नुपर्छ। पोलिटिक्स के हो? तिमीले भोट दिएको नेताले तिमीलाई कहाँ लाँदैछ, कहाँ बोराइसँग कोसँग कसको घरमा लगेर बेच्नु खोज्दैछ, कोसँग साट्नु खोज्दैछ भन्ने कुरा तिमीलाई त्यति हेक्का तिमीले राख्नुपर्छ। राजनीति भन्ने कुरा के हो, राजनीतिले भोलि तिम्रो भविष्यलाई कहाँ लान्छ भन्ने कुरा अब आउने भाइ बहिनी विद्यार्थीहरूले बुझ्नुपर्छ।
म यसरी बोलिबस्छु, भाइहरू पनि बोल्नुपर्छ र जातीय चेतना जगाउनुपर्छ। खैरियत छैन अब दार्जिलिङ र तराई डुवर्समा भएको नेताहरू जो तिम्रो पार्टी खोलेर बस्छ, तिमीहरूको खैरियत छैन, याद राख्नु। अब जातीय चेतना उठ्छ, उठेर सङ्घर्ष हुन्छ। हामी त्यो लहरमा छौँ। पढेलेखेको भाइ बहिनीले हामीलाई साथ दिन्छ। तिमी हामी जस्तो भाइ बहिनीहरू उठ्नुपर्छ जो विदेशमा मजबुर भएर बाध्य भएर बाहिर गएर काम गर्नु परेको छ। भाइ बहिनी, तिमीहरूले सामाजिक सञ्जालबाट यो कुराहरू भन्नु, जातीय चेतना आओस् भन्ने कुराहरू भन्नु। एक दुई पैसामा एक दुई चोक्टा मासु र रक्सी बिक्रिनलाई के अरे तिमीहरू त्यसो नगर्नु भन्ने चेतना तिमीले हरेकले फेसबुकबाट, सोसियल मिडियाबाट, सामाजिक सञ्जालबाट बोल्नु भाइ बहिनी हो। हाम्रोमा जातीय चेतना आउनु जरुरी छ, सही मान्छे चुन्नु जरुरी छ। जातीय चेतना र राजनैतिक चेतना आयो भने मात्रै हामी उन्मुक्ति पाउँछौँ, नभए हामीलाई घरि केन्द्र सरकारको हली, घरि राज्य सरकारको हली र गोठालो भइबस्नुपर्छ। यति भन्दै म सरकारलाई भन्न चाहन्छु, सरकार तिमीले जुन प्रकारले हाम्रोमा चेतना छैन भनेर हामीलाई विदेशी विदेशी भनेर लालछना लाउँदैछौ नि, यसको कडा जवाब पाउँछौ तिमीले एक दिन। जय गोर्खा।